नागरिकहरूलाई।
समाज कतातिर जाँदैछ रूपकजी? यो कल्पना गर्ने घटना हो।
समाज कतातिर जाँदैछ भनेर मैले आज होइन 2-4 वर्ष अगाडिदेखि नै आवाज उठाइराखेको छु। देशमा दिन दुगुणा रात चौगुणा हत्या हिंसा घटना यो जघन्य अपराध बढेको बढेछ, यसलाई रोक्न चाहिँ अब यसो गर्नुपर्छ भनेर जनचेतना त मैले 2-4 वर्ष अगाडि नै दिएको हो। सम्बन्धित ठाउँमा म छैन, सम्बन्धित ठाउँमा म भइदिएको भए एकछिनको लागि गृह मन्त्रालय मैले हाँकेर बसेको भए यस्ता घटना कसैले घटाउन नसक्ने सबैजना थुर्र हुने मैले बनाइदिन्थ्यो। हेर्नुहोस्, तर विडम्बना अब यस्तो घटना घटेछ, दुःख लाग्छ। एउटा छोरोले बाउ र भाइलाई मार्दा एउटा रिस त छुट्टो छ भने दुःख छुट्टै छ के। रोदन रुन मन लाग्छ सम्झिँदा। सबै ठाउँबाट नेपाली जनताहरू रोइरहेका छन्। उनका आमा भनौँ अथवा त्यो पीडित परिवारका आफन्त इष्टमित्रहरू, घर परिवारका सदस्य, बाँकी रहेका सदस्यहरू कति रोए होलान्, यसको कल्पनै गर्न सकिन्न सर।
अब यो हत्यारालाई त जतिसुकै ठुलो सजाय दिँदा पनि पुग्दैन होला। हेर्नुहोस् त सम्झिँदाखेरि अब यस्तो कुलङ्गार छोरो जन्मिनुभन्दा त बरु नजन्मिएको भए नि हुन्थ्यो नि।
हुँदैन। गर्वमै तुइएको भए हुन्थ्यो कि, अहिले त्यस्तै लाग्छ मलाई। त्यो त जन्मिनुभन्दा त्यो मिलन आचार्य हो, त्यही मिलन आचार्यलाई त हामीले कराउनुपर्छ, बोल्नुपर्छ, भन्नुपर्छ होइन। त्यो गर्वमै तुएको भए हुन्थ्यो, मरिदिएको भए हुन्थ्यो। एउटा आमालाई विधवा बनायो, बुढेसकालको सहारा आमा, कान्छो छोरो हो नि त त्यो अहिले मारेको प्रवीण आचार्य भन्ने कुरो, उसको आमाको काख रित्याइदियो, आफ्नो श्रीमान सिधा ऊ मात्र मर्यो भए नि हुन्थ्यो नि। मासला खाते मुजी मासला, तँलाई मर्नै मन थियो, डिप्रेसनमै थिइस्, पागलै थिइस्, यताउति तँलाई गर्लफ्रेन्डले केटीले धोका दियो, जस्तो जस्तो समस्या भयो नि आफ्नो जन्म दिने जन्मदाता बाउलाई मारेर दुनियाँ देशभरलाई रुवायो त्यसले। त्यसलाई त नुन खुर्सानी तिग्रामा क्या माओवादीको पालामा टक्क त्यो छाला काटेर नुन खुर्सानी हालेर भत भत पोलाउने भन्थे नि, त्यस्तै नुन खुर्सानी त्यसको तिग्रा काटेर छर्केर त्यहाँभित्र तालपत्ती त्यसलाई फ्राई बनाएर मटन चिकन भुटन यस्ता बनाएर खान पर्ने जस्तो अपराध गर्यो त्यो गुइठेले।
गुइठे
त्यो चोर खाते नै भन्छु म होइन। एउटा बाउलाई, एउटा भाइलाई, एउटै आमाको कोखबाट जन्मिएको भाइलाई डम्बेलले सिलौटोले लोहोरोले हान्यो भन्दा हेर्नुहोस् त, हामीलाई यत्रो सानो काँडाले घोच्यो भने दुख्छ, पीडा हुन्छ, कति पीडामा मर्न पर्यो होला त्यो बाउ र भाइ।
मस्त निन्द्रामा भएको बेला।
अनि अगाडिबाट प्रहार गर भन्छन् नि धेरैले, सुतेको बेला, निदा आएको बेला त्यसरी प्रहार गरी गरी हत्या गर्ने अपराधी छोरै भयो नि त्यो मिलन भन्ने अपराधी हो नि। त्यसलाई अब हामीले माया दया भन्नेका कुरा हाम्रो आउँदैन। आचार्य सपरिवारले पनि उसलाई बहिष्कार गरिसकेका छन्। भोलिको दिनमा त्यो खोटाङको रूपाकोट मजुवा गढीमा पनि त्यसले मुख देखाउन पाइला टेक्न हिम्मत गर्नेवाला छैन। केही गरी कानुनले छोड्यो भने 10-20 वर्ष कति सजाय हुन्छ नि मरेपछि। तालपरे यसलाई त जन्मकैद, यसलाई त तालपरे जन्मकैद आजीवन हो, यो निक्लिन पाउँदैन, जेलमै सटिने मर्ने थलो पर्ने त्यहीँ हुन्छ।
त्यो त आजीवन जेल, आजीवन जेल
नत्र भने आचार्य समाजले नि छोड्दैन। र के हो भने यो घटना भनेको हामीले यहाँ आचार्य साचार्य यताउति कुरा होइन, हामी नेपाली जनतामाथि परेको प्रहार हो, दुःख हो। हाम्रो नेपाली नागरिक मरे कि एउटा बाउ मरे, एउटा भाइ मऱ्यो, मेरो नि बाउ जस्तै हो, भाइ जस्तै हो नि त। जे भए पनि हाम्रो नेपालको नागरिक हुनुहुन्छ उहाँहरू।
हो नि। अब यो कानुन संशोधन गरेर यस्तालाई त फाँसीको व्यवस्था ल्याउनु पर्यो होइन न रूपकजी, के भन्नुहुन्छ तपाईँ?
आमामामा भनेकै त्यही हो, सबैको माग त्यही छ। तपाईँको जहिले पनि यस्ता घटनाहरू घट्छ, नेपाली जनताहरू तात्तिन्छन्, आक्रोशमा आउँछन् अनि हत्यारालाई फाँसी दे फाँसी दे भन्छन्। तर यहाँ फाँसीको सजाय छैन नेपालमा, किन हो कसो हो होइन। भोलिको दिन सम्बन्धित ठाउँमा रूपक बाँसुरी पुगेको खण्डमा चाहिँ यस्ता अपराधले पानी पनि पिउन पाउँदैन, जेलमा बसेर मासु भात खान पाउँदैन, यसलाई पुलिसको सुरक्षा पनि हुँदैन। यसलाई भनेको हजारौँ पब्लिक अथवा लाखौँ हामी जनता बसेर अगाडि टुँडिखेलमा हुन्छ कि कहाँ राखेर होइन, टक्क त्यसलाई झुन्डाउने हो कि गोली हान्ने हो कि त्यसलाई कसरी मार्ने हो कि त्यसको मासु खाने हो कि होइन। अब यस्ता राक्षसहरूको वध गर्न चाहिँ हामीले सिक्नुपर्छ। यिनीहरूलाई पालेर जेलभित्र प्रहरीको सुरक्षामा राखेर यिनीहरूलाई आजीवन जन्म कैदले पनि पुग्दैन के, पुग्दै पुग्दैन। हुन त मलाई एउटा के लाग्छ भने पुर्खाहरूले राखेको एउटा उखान छ, अब यहाँ बाउ चाहिँ छुट्टैलाई छोडेर भन्नुपर्दा तपाईँको शत्रुको मुख हेर्न मन लाग्यो भने दाजुभाइको मुख हेर्नु भन्छन् कि, शत्रु नै मानेछ नि त त्यसले प्रवीणलाई, मिलनले भाइलाई मार्यो। आमा के भन्ने यसमा, अब यो दुःखको कुरा यहाँ भनेरै साध्य छैन। तपाईँले भनेअनुसार यो मान्छे मारिसकेपछि जेलमा राख्ने, यिनीहरूलाई खुवाउने यो कानुन चाहिँ अलिकता संशोधन गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। अब जनता अदालत भनौँ अथवा जनता जागरुक भएर एकजुट भएर अब मलाई सपोर्ट गर्यो भने चाहिँ भोलिको दिनमा 100% यस्ता अपराध गर्नेलाई चाहिँ हामी ठ्याक्कै मार्दैन हो क्या।
यो रूपकजी, यो भिडियो सुन्नु न रूपकजी, यो भिडियो उहाँको आमाले कहीँबाट हेर्दै हुनुहुन्छ भने आमालाई के भन्न चाहनुहुन्छ हजुरले?
घाँटी सेरेर हुन्छ कि काटेर हुन्छ कि कसरी हुन्छ? अब यहाँ कस्तो आपत छ कि हामीलाई बोल्नलाई पनि, कुरा राख्नलाई पनि। कसले मार्यो? त्यही आमाको बिचरा, त्यही आमाको जेठो छोरोले मार्यो, मिलनले। अब हामीले कसलाई कराउँदैछौँ भन्दैछौँ? त्यही मिलनलाई। तर आमा पनि यति बेला मैले गर्भमै तुयाइदिएको भए नि हुन्थ्यो अथवा त्यो तुइएर मरेकै भए नि हुन्थ्यो भनेर खुसी हुनुहुन्छ। 100% आमाले पनि यो भिडियो हेर्नुभयो भने मैले त सम्झाउन चाहन्छु त्यो मिलन भनौँ अथवा मिलनको त नामै लिन चाहन्न म, त्यो मान्छेलाई खादिएको होइन, तर प्रवीणको आमालाई भन्न चाहेँ, तपाईँले अब सम्हाल्न चाहिँ सिक्नुपर्छ, सम्हाल्नुपर्छ, आफूलाई सम्हाल्नुपर्छ, हरेस खानुहुन्न। दुःख पर्यो, विपद पर्यो, यो ठुलो चोट हो, यो कहिल्यै नमेटिने दाग लागेको हो। अब तपाईँले मिलनलाई त छोरा भनेर नसम्झिँदा नि हुन्छ, तर आउँछ, सम्झना आउँछ, खोट छ, मनमा रहन्छ। तर हामी जस्ता हामीले साथ दिन्छौँ कि ती आमालाई हामीले साथ दिनुपर्छ, अरू समाजले साथ दिनुपर्छ।
अब मिलनको आमा जुन
भोलि के थाहा त्यस्ता मिलनलाई मेरो छोरो छोरो भनेर माया गऱ्यो भने आमाले, हुन त यो आमाले सोध्दै सोध्दिनन्, किनभने यस्ता अपराधी छोरोलाई भोलिको दिनमा ताल पऱ्यो, अब कानुनबाट केही गरी 10-20 वर्ष सजाय पाएर छुट्यो भने यसले आमालाई पनि मार्न सक्छ, बहिनीलाई नि मार्छ भन्ने यस्ता शङ्का पनि आएको छ। उसको बयान पनि सुनेको हामीले हो, पहिलादेखि नै मार्नको लागि तयार गरेको, प्लान गरेको भन्ने जस्तो लाग्छ। यसले अहिले जति बयान गरे पनि मार्न त मारिसक्यो, यसले जेसुकै प्लान बनाओस् होइन।
मरेतुल्य त भइ नै सकिन् आमा, अहिले काख नै रित्तो भयो, सिउँदोको सिन्दुर नै पोछियो।
मरेतुल्य पनि आमालाई पुसिदियो, विधवा बनायो नि, छटपटी बनायो, सबैलाई रुवावासी बनायो कि एउटा आचार्य समाजलाई मात्र होइन, हामी नेपाली समाजलाई नै यसले रुवायो कि यो मिलन गोइठेले। यसलाई त भोलि हामीले सोचेको जस्तो कानुन आउनु भयो भने यस्ता अपराध गर्नेहरूलाई त भोलि यो मिलन जस्तो मात्र होइन कि धेरै अपराध गर्ने हुन्छन्। आजैदेखि सचिनु होला, नत्र भने तपाईँहरूलाई ठ्याक्क पब्लिक अगाडि राखेर स्वाट्टै काटेर सेर्ने हो कि रगत मासु खाने हो कि त्यो दिन आउनु पर्ला। त्यही भएर यो घटना घट्यो ठिक छ, तर अब हामीले जनचेतना जगाउनुपर्छ होइन। मान्छेहरू डिप्रेसनमा जालान् अथवा अनेक समस्यामा टेन्सनमा होलान्, सकेसम्म हामीले बाउ आमाको महत्त्व बुझाउने तरिकाले भनौँ अथवा मान्छेले मान्छेलाई कसरी रेस्पेक्ट गर्ने, के गरी यस्ता घटना न्यूनीकरण गर्ने भन्नेमा चाहिँ हामीले बुझाउनुपर्छ जस्तो मलाई लाग्छ।
अब तपाईँलाई के लाग्छ त अब कानुनले अब मिलनलाई चाहिँ कस्तो खालको सजाय देला, कति वर्ष जेल राख्ला, अथवा भोलि उनी चाँडै तत्कालै निक्लिहाले भने त फेरि अर्को हत्या पनि नगर्लान् भन्न सकिँदैन, के लाग्छ यहाँलाई?
चाँडै निक्ल्यो भने त यसले औताली खान पनि मारे हुनसक्छ कि, त्यो सोद्धा नि के फरक नपर्ला। भाइलाई र बाउलाई, भाइलाई मारिसकेपछि भाइको सम्पत्ति पनि मैले खान पाउँछु भनौँ अथवा यसले यो छुट्नै हुन्न, यसलाई 10-20 वर्ष, यो 20 वर्षको सजाय छ नि मान्छे मरेपछि, यसलाई आजीवन जन्मकैद हो। नेपालमा तपाईँको फाँसीको छैन सजाय, अहिले संशोधन छैन, यसलाई निकाल्नु नै हुन्न। अब निकाल्यो भने त यस्ता अपराधीले आफ्नो घर परिवारलाई मात्र होइन अरूलाई पनि मार्न सक्छ, भोलि हामीलाई पनि मार्न सक्छ। यस्ता अपराधी यो त अपराधी हुने भयो, यो समाजको तिरस्कार पात्र हुन्छ। हेर्नुहोस्, यसलाई कसैले माया गर्दैन। अब यसको अनुहार पनि सबैले चिनिसके, ख्याल गरिसके। अब यसलाई जता हिँडे पनि के यो कि यसलाई सिधै अरूले मार्छन् हेर्नुहोस्, नभए यो तालपरि आफै आत्महत्या गरेर मर्छ, खोलामा बालेर मर्छ, कसरी मर्छ। अस्ति यो मान्छे मारेर शनिबार त्यसपछि भागेर जाँदा ढुन्डिन खोज्यो भन्ने कुराहरू नै आयो। अब यो कुरा साँचो हो कि सत्य हो के हो कसो हो होइन, भोलिको दिनमा थाहा होला, बुझेला। यसलाई चाहिँ अब बच्न गाह्रो छ। अब चारैतिरबाट हेला तिरस्कार भएपछि, एक्लो भएपछि कि यो खतरनाक गुन्डा बन्छ। सकेसम्म यस्ता अपराधीलाई हाम्रो न्यायालय छ, निकाल्दैन, यसलाई जेलमै सडाइदिन्छ।
होइन, मिलनले घटना चाहिँ कसरी घटाए जस्तो लाग्छ तपाईँलाई? सम्पत्तिकै कारणले घटना घटाएका हुन् कि या अन्य कारणहरू थियो, के लाग्छ?
जुनसुकै कारण भए पनि एउटा बाउ र भाइ मारिसक्यो। अब के हो भने 100% मैले यही कारणले मारे हो भन्नलाई चाहिँ त्यसले मारेपछि मैले त्यो मिलनलाई भेटेको छैन, त्योसँग कुरो मैले गरेको छैन। तर हाम्रो सोच देख्दा चाहिँ बाउ भाइसँग एउटा उसले रिस चाहिँ साधेको रहेछ भन्ने जस्तो चाहिँ शङ्का त्यो चाहिँ लाग्यो कि उसले त्यो नभइकन त यत्तिकै यार बाउलाई भाइलाई सुतिराखेको बेला हान्ने आँट आउँछ? पागल हो र, बौला हो र, मैले के गरेँ भन्ने थाहा नहुने मान्छे हो र ऊ त पढेको लेखेकै बुझेकै मान्छे हो नि। दाजुभाइ त सँगै बसिराखेका थिए अरे।
कतिपयले ड्रग्स युज गर्थे भन्ने कुराहरू पनि आइरहेछ, कतिपयले गर्लफ्रेन्डको कारणले हत्या गरे भन्ने कुराहरू पनि आइरहेछ। यहाँलाई चाहिँ यसो बुझ्दा तपाईँ त अलिकति मनोविज्ञ व्यक्ति पनि हो तपाईँ।
मेरो नि गर्लफ्रेन्ड थियो नि, गर्लफ्रेन्डको नि उसले मान्छे मार्छ। गर्लफ्रेन्ड मेरो पनि थियो नि, गर्लफ्रेन्डले छोड्दो थियो, तालपट्टि गर्लफ्रेन्डलाई पो काट्नेमा जान्छ त। म चाहिँ त्यसको बाउलाई किन काटेँ, भाइलाई किन काटेँ? हँ, यो रिसमा फुस्किन्छ है यो यस्तो अलिअलि तपाईँले बुझ्नु होला होइन। यति रिस छ, यति आक्रोश छ होइन तपाईँको।
तपाईँले मानिलियो अहिले मिलनलाई भेट्नुहुन्थ्यो अरे, तपाईँको अगाडि ऊ हुन्थ्यो, के गर्नुहुन्थ्यो तपाईँले?
गर्लफ्रेन्ड सुन्नु सुन्नु, गर्लफ्रेन्ड मेरो पनि थियो, म आफै मर्छु भनेर भिडबाट हम्फाल्न त खोजेको थिएँ, अथवा म आफै मर्न खोजेको थिएँ। मेरो बाउलाई मार्छु भनेर त हिँडेको थिइनँ नि त म त। मेरो आमालाई मार्छु, मेरो भाइलाई, भाइ त मेरो छैन, दाइलाई मार्छु भनेर त म त हिँडिनँ नि। ड्रग्स मैले पनि युज गरेको छु, नगरे होइन, पहिला गरेको थियो त।
तपाईँले पनि युज गर्नुहुन्थ्यो ड्रग्स?
खोइ कहाँ मार्ने सोच आउँछ त? आफू तनावमा त जाने हुन्छ, आफू त्यो तनाव अरू बेला परेको तनावलाई भुल्न यो जाँड रक्सी, यो ड्रग्सहरू यस्तो लागु पदार्थ युज गर्ने हो कि मैले अरूलाई काट्छु मार्छु भन्ने तरिकाले युज गर्दैन हत्तपत्त है।
आउँदैन?
तर झगडा छ, रिस छ, यसलाई सिद्धाउँछु मार्छु नै भन्ने 100% उसले त्यस्ता सोच बोकेको छ भने चाहिँ क्लियर यो फ्रेस भावना चाहिँ उसले मान्छे मार्न नसक्ने, आँट गर्न नसक्ने भएर त्यो आँट बढाउनको लागि चाहिँ त्यो बढी युज गरेर मारे चाहिँ भन्ने कुराहरू आउन सक्छ। त्यो चाहिँ अलिकता त्यसमा चाहिँ विश्वास गर्न सकिन्छ।
होइन, न उसले ड्रग्स खाएर हत्या गर्यो, न गर्लफ्रेन्डको कारणले हत्या गर्यो, यो कारण चाहिँ के होला त? आफ्नो जन्म दिने बाउलाई यसरी ल हेर्नु त, त्यो लोडाले त्यसरी थिची थिची मार्न आँट आउँछ कुनै पनि व्यक्तिलाई? आउँछ होला?
कहाँ आउँछ त हामीलाई कमिला मार्न त आउनु, कमिला मार्न सक्दैनौँ हामी बाइक चलाएर हिँड्दा।
होइन, तपाईँको आधारले त एउटा कारण नै भेटिएन क्या।
कमिला त म नमरोस् भनेर त्यहाँ यताउति गरेर हिँड्छु भने हामीलाई चराचुरुङ्गी पशुपन्छी यो भनौँ न केही चिज मार्न त डर लाग्छ, आँट आउँदैन भने। तर सुनेको मैले सुनेको त्यही मिलनका दाईका कुराहरू सुने, मैले लोकनाथको कुरा सुने, त्यो मान्छेले मार्दै मार्दैन, मार्दै नमार्ने खालको जस्तो छ, सोझो थियो, यस्ता जाँड रक्सी यो मदिरा यो लागु पदार्थ यो केही पनि सेवन गर्थेन। त्यो मैले एक थोपो पनि सोचेको थिइनँ, तर अपराध गर्यो भन्ने सुने नि होइन।
अब थोरै आमाको बारेमा कुरा गरौँ न, बिचरा आमाको अघि पनि भनिहालेँ, शिर नै शिर के अरे सिउँदोको शिर नै सिन्दुर नै पोछियो, चुरा पोते चुटियो होइन, काख नै रितियो।
सिन्दुर पुछ्यो,
अब
त्यो बुढेसकालको सहरा मासिएन गुमेन भएको एउटा छोरो, अब त्यो मिलनलाई छोरो भनेर राख्न सँगै बस्न डराउने भइन् नि।
उनको अब सहारा दिने व्यक्ति मान्छेहरू छैन, उनलाई चाहिँ अब कसरी,
हजुर, अब के भन्नु लाग्यो,
उनी चाहिँ अब उनको आमा चाहिँ अब कसरी जिउने? अब उनी त मरेतुल्य भइसकिन अब, अथवा समाजले अथवा राज्यले उनलाई चाहिँ कुनै व्यवस्थित तरिकाले राखिदिने त्यस्तो केही होला अब?
मैले सुनेको अनुसार उहाँ आमा नि अलिकति शिक्षितै व्यक्तित्व हुनुहुँदो रहेछन्। अब उहाँले बुझ्नुपर्छ, समस्या चोट पर्छ, दुःख पर्छ, पीडा पर्यो है, यो आफ्नै छोरोले दुःख दिएको कुरा हो, यो कसैले दिएको होइन। अब त्यसमा बुझ्न पर्यो, सम्झाउनु पर्यो आफ्नो मनलाई। अब एउटा उहाँको छोरी छ भन्ने कुरा मैले सुनेँ, उहाँको छोरीले साथ सपोर्ट गर्न पर्यो। छोरीपछि त्यसपछि ज्वाइँ हुन्छ, छोरीको पनि विवाह भएको छ कि छैन, कति छैन, यताउति अब हामीले बुझ्नुपर्छ। हेर्दा त अब अस्ट्रेलिया गइसक्यो भनेपछि अलिकति ठुली नै हुनुहुन्छ। भोलि बिहे गरेपछि अब तपाईँको के हो भने ज्वाइँ हुन्छ, ज्वाइँ पनि आफ्नो छोरो जस्तो सम्झेर यसरी परिवार आफन्त बढाएर आफ्नो समस्यालाई समाधान गर्नेतिर जानुपर्छ। एउटा दुःख लाग्ने खोर चाहिँ बसायो त्यो मिलनले होइन। अब त्यो छोरो आउला, त्यसले साथ देला मलाई, मसँगै बसौँला बुढेसकालमा के, यस्ता कुराहरू चाहिँ सबै हटाउनुपर्छ। यसले बाउलाई मार्यो, भाइलाई मार्यो, तालपारी भोलि अरूलाई पनि मार्न सक्छ। सकेसम्म अब भोलि सम्बन्धित पक्ष अदालतले न्यायालयले कति वर्ष सजाय अथवा आजीवन अथवा जन्म कैद के पुरै नमरुन्जेलसम्म निक्लिन नपाउने कि यस्ताहरू के तोक्छ त्यो चाहिँ हेर्न बाँकी छ। हामीले सबै बुझ्नुपर्छ, कानुनको किताबहरू पढ्नुपर्छ, सुन्नुपर्छ होइन। अब मैले आमालाई चाहिँ त्यही भन्न चाहेँ। अरू छ कि हामी छौँ, हामी जस्ता सज्जन छोराहरू छ कि आमाको लागि पनि टेन्सन भएन कि
हत्या त गरिसक्यो त्यो अपराधीले होइन, मेरो कुरो सुन्नु न, हत्या त अपराधीले गरि नै सक्यो होइन, बिचरा अब बाउको र भाइको क्रिया त गर्नुपर्ने होला जस्तो लाग्छ एउटा धर्मले गर्दा पनि, के भन्छ
गरिसक्यो कि। के रे अब धर्म संस्कार रीतिरिवाज परम्परा छ हाम्रो नेपाली समाजमा।
धर्म संस्कार होइन, त्यो व्यक्तिले अब क्रिया गर्लान् कि नगर्लान्, के छ, के लाग्छ यहाँलाई?
त्यसले क्रिया गरेर के फलिफाप हुन्छ, अब के पाउँछ? बाबा
छोरा हो, छोराको कर्तव्य मार्नु त मारिहाल्यो, तर छोराको कर्तव्य त निर्वाह त गर्नुपर्ने होला नि त उसले। समाजले देला कि नदेला उसलाई?
यो हाँसोको कुरा हो, मलाई पनि पागल नबनाउनुहोस् है तपाईँ, यो सबैले बुझ्ने कुरा हो। एउटा छोरोले मारेर आफ्नो बाउलाई भाइलाई मारेर जेल जाँदैछ, त्यस्ता कुपुत्रले क्रिया गरेर केही होला? केही होला? केही हुँदैन। अब भनेको त्यो क्रिया गर्ने मान्छे बुवाको आफन्ती नजिकको मान्छे कसले गर्ने हुन्छ नि परम्परा अनुसार उहाँले गर्ने हो, त्यो भाइको कसले गर्ने हो, त्यसलाई त त्यो कपाल खौरिन पनि नदिए हुन्छ जेलभित्र।
छोरोको सम्बन्धै छैन।
छैन क्या त्यस के भन्ने अब त्यो क्रिया गर्नेमा नजाउँ कि त्यसले क्रिया गरेर केही हुने नै होइन। अब उसैले मारे उसैले क्रिया गर्ने सुहाउँछ, यो हाँस उठ्दो कुरो भएन भने यो लज्जास्पद कुरो भयो कि।
होइन, कतिपय ठाउँबाट होइन, कता कता यो सामाजिक सञ्जालमा के कुरा पनि आइरहेछ भने ऊ चाहिँ अलिकति डिप्रेसनमा थियो, अलिकति मेन्टली थियो भन्ने कुराहरू पनि आइरहेछ। त्यो कारणले पनि हत्या गर।
डिप्रेसनको औषधि खाएको उसँग डिप्रेसनको औषधि खाएको कागज होला, डाक्टरले दिएको केही औषधिहरू हुनु पर्ला, कागज हुनु पर्ला, पागल हो भनेर त्यो हुन्छ नि के प्रमाण हुन पर्ला। त्यो पछि मैले मारिसकेपछि मारेपछि नि त त्यो डिप्रेसनमा गएको हुनसक्छ नि त। यो डिप्रेसनका यो अनावश्यक कुराहरू हामीले केही गर्न भएन कि। मैले बुझेको चाहिँ एउटा छोरोले मार्यो, सायद यो नेपालको मैले सुनेअनुसार मैले बुझेअनुसार चाहिँ यो नेपालको पहिलो घटना जस्तो लाग्छ, बाउ र भाइलाई नै मारेको, मलाई थाहा छैन होइन, मैले बुझ्दा चाहिँ यो सुने। तपाईँको अब के भन्न चाहेँ भने उसले मार्यो, मारिसकेपछि उसलाई केही पनि छुट छैन। उसलाई चाहिँ हामीले अब बाहिरै भइदिएको भए नेपाली जनताहरूले नै सजाय दिन्थ्यो त्यसलाई, लखटी लखटी हुन्छ कि कसरी हुन्छ होइन, त्यसलाई सिताउँथे। अब धन्न कता कता लुकेर साथीकोतिर भनौँ अथवा गेस्ट हाउसतिर बसेर लुकेर त्यो आत्मसमर्पण गरेर महाराजगञ्ज चक्रपथको चौकीमा गएर बाँचे त्यो। त्यसलाई के भन्ने अब मैले के भन्नु,
भनिसके पछाडि यो केही पनि होइन, यो चाहिँ मार्ने योजना नै उसको पहिला नैदेखि थियो।
योजना एउटा त भइहाल्छ, नत्र किन मार्छ यो पागल सागल केही पनि होइन। यो डिप्रेसन भन्ने कुराहरू म चाहिँ केही पनि पत्याउँदिनँ क्या, केही पत्याउँदिनँ। 100% पागल भएको भए त ऊ पहिले नै मरिसक्थ्यो, आफै मर्थ्यो, खोला गएर हम्फालेर हुन्छ कि त्यो यो।